नमस्कार, बेस्ट विशेष फाइनेन्समा यहाँहरूलाई स्वागत गर्दै आजको यस भिडियो मार्फत हामी नेप्सेको तथा अन्य सेक्टरहरूको डेली विकली एनालाइसिस गर्नेछौँ र आउने हप्ताको लागि रणनीति तयार गर्नेछौँ। आउनु सुरु गरौँ। हामी अघिल्लो हप्ता यो एरियामा थियौँ, यो क्यान्डलमा थियौँ र हाम्रो यसले पनि बाई सिग्नल दिएको इएमए अनुसार र मार्केटमा चाहिँ हाम्रो चुनावको नतिजाको कारणले गर्दा हामी नेप्सेको मार्केट अप ट्रेन्ड लाग्ने र लगभग लगभग त्यसको टार्गेट चाहिँ 2900 यो जोनमा चाहिँ हुन सक्ने र त्यस्तै पऱ्यो भने लगभग 3000 सम्म पनि जान सक्ने भनेर अनुमान गरेका थियौँ भने यो त्यसको पहिलो कारोबारको दिनमा नै लगभग लगभग हाम्रो 6% को वृद्धि भएर नेप्सेमा कारोबार रोकिएको थियो भने भोलिपल्ट चाहिँ 21 अर्बको भोल्युमसहित एउटा रेड क्यान्डल बनाएको छ र जुन चाहिँ लगभग लगभग 2800 को जोनबाट पनि फेरि फर्किन खोजेको थियो। त्यस्तै गरेर अर्को दिन चाहिँ फेरि दिनभरि नै सेलिङ प्रेसर देखेर लगभग त्यही 2800 कै जोनमा मार्केट रोकिएको थियो र एउटा यो 2800 को जोन पनि एउटा राम्रो सपोर्ट जोन हुनसक्छ भनेर हामीले यहाँ देखाएका थियौँ। मार्केटले हिजो लास्ट डे हिजो थर्सडेको दिन पनि लगभग लगभग यो जोनमा यहाँ तल आएर फेरि रिभर्सल जस्तो देखिएको छ र एउटा ग्रिन क्यान्डल भोल्युम पनि एउटा राम्रो भोल्युममा एउटा यहाँ क्यान्डल फर्मेसन भएको छ। तर यो क्यान्डल चाहिँ हामीले एक किसिमले भन्ने हो भने डाउन ट्रेन्डको चाहिँ पज भएको र रिभर्सलको सङ्केत गरेको देखिन्छ भने यसको कन्फर्मेसन भने यो अघिल्लो क्यान्डलको कमसेकम 2850 भन्दा माथि ग्रिनमा क्लोज भएर माथितिर विक फर्मेसन नगरिकन क्लोज भएमा मात्रै हामी यो केही कन्फर्मेसन गर्न सक्छौँ। र अब सबै सिनेरियो हेर्ने हो भने माथि जाने प्रोभाबिलिटी पनि उत्तिकै छ भने केही थोरै सामान्य करेक्सन आउन सक्ने सम्भावना पनि हामी नकार्न सक्दैनौँ। अब त्यसको लागि हामीले के गर्न सक्छौँ त भन्दाखेरि अहिले भएको हाम्रो पोजिसनहरू चाहिँ होल्डिङ पोजिसनमा नै राख्ने र जति माथि जान्छ प्रोफिटलाई चाहिँ म्याक्सिमाइज गर्दै गर्दै जाने र जतिखेर नै अलि रिभर्सलको सङ्केत देखिन्छ भने अलि हाम्रो चाहिँ ट्रेडिङ स्टकहरूमा हामी प्रोफिट बुक गर्न सक्छौँ भने अलि इन्भेस्टमेन्ट र मिड टर्म र लङ टर्मको लागि गरेका इन्भेस्टमेन्टहरू चाहिँ धेरै माथि नजाँदासम्म अहिले चाहिँ बिक्री गर्नुभन्दा पनि होल्डिङ पोजिसनमा बस्ने र केही झरेको बेलामा थप एभरेजिङ गर्ने तरिकाले जानुपर्छ जस्तो देखिन्छ। र एउटा यो क्यान्डल मात्रै हेर्दा रिभर्सलको सङ्केत देखिएको छ, तर यसको कन्फर्मेसन भने योभन्दा माथि क्लोज भएमा अथवा यो क्यान्डलभन्दा तल क्लोज भएमा हुन्छ। अब अस्ति चाहिँ एकदमै राम्रो स्ट्रङ सपोर्ट थियो 2800 को जुन एकचोटि तल आयो, फेरि दोस्रो पटक पनि त्यहाँ टच गर्यो र तेस्रो पटक पनि टच गर्यो। लगभग लगभग तिनै दिन चाहिँ 2800 को जोनले टच गरिसकेको भएर भोलि फेरि 2800 कै जोनमा आउँदाखेरि चाहिँ हामीले चाहिँ त्यहाँ हामी सेलिङ प्रेसर देख्न पनि सक्छौँ। त्यो भएर चाहिँ हामी चाहिँ यो अब 2800 को जोन चाहिँ अलिक धेरै पटक आयो भने के हल्का विक हुनसक्छ। त्यो भएर फर्दर तल गएर लगभग लगभग 2720 यो जोनमा समेत आउन सक्छ। यो कुरालाई पनि विचार गरेर हामीले आफ्नो ट्रेडिङ स्ट्राटेजी बनाउनुपर्छ। बढिसकेको कम्पनी माथि जाँदाखेरि चाहिँ धेरै बढिसकेको कम्पनीमा चाहिँ हौसिएर लगानी गर्नुभन्दा जुन चाहिँ बढ्न नसकेको अलि राम्रो स्टकहरूलाई चाहिँ र धेरै नबढेका स्टकहरूमा चाहिँ हामीले इन्ट्री लिँदा राम्रो हुने देखिन्छ। त्यसै गरी यसको विकली अनुसारले हेर्ने हो भने विकलीमा भने एउटा राम्रो क्यान्डल नै फर्म भएको छ। यसलाई हामीले हटाउने पनि एउटा लामो विक फर्मेसन भएको छ जसले चाहिँ कि अलिकति तल करेक्सन आउन सक्ने सम्भावना पनि देखाउँछ, तर यो चाहिँ एकै दिनको र्यालीले गर्दा यस्तो देखिएको हो। त्यही पनि क्यान्डल अनुसार चाहिँ केही करेक्सन आउन सक्ने सम्भावना पनि हामी नकार्न सक्दैनौँ, तर ओभरअलमा चाहिँ यो राम्रो नै छ। केही करेक्सन आयो भने त्यसलाई हामीले बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। र मन्थली चाहिँ कम्प्लिट भएको थिएन, तर भोल्युम र यसको जुन क्यान्डलको फर्मेसन अनुसार चाहिँ हाम्रो आउने महिनाहरू चाहिँ बुलिस छ भनेर हामी अनुमान गर्न सक्छौँ। र अब यसै गरेर हामी अरू सेक्टर वाइज हेर्ने हो भने हामी भोल्युम वाइज धेरै कारोबार भएको अर्को हाइड्रो पावर सेक्टरलाई हेरौँ। हाइड्रो पावर सेक्टरमा पनि त्यसै गरेर सबै सेक्टरमा त्यसै गरेर राइज भएको, तर यो चाहिँ अलि माथि नै बस्न सफल भएको छ, अलि स्ट्रङ देखिन्छ। तर एउटा चाहिँ यो रेसिस्टेन्ट लेभल हाम्रो फिबोनाची रिट्रेसमेन्टको हिसाबले चाहिँ 0.786 को जोनमा खेलिरहेको छ। यसमा पनि यो क्रस गरेमा चाहिँ फेरि माथि यो अल टाइम हाई लगभग लगभग 4000 को जोन तिर जान सक्छ भने यतातिर रुमेली रह्यो भने चाहिँ केही यो जोनसम्म पनि आउन सक्ने सम्भावना पनि त्यत्तिकै छ। तर यसमा पनि हामी अहिले चाहिँ स्ट्रङ बुलिस मोमेन्टमा देख्छौँ। त्यसै गरेर ब्याङ्किङ सेक्टर पनि हामीले अघिल्लो हप्ता पनि भनेका थियौँ। अब आउने हप्ताहरूमा चाहिँ अलिकति स्ट्रङ देखिएको हाइड्रो पावर, ब्याङ्किङ इन्भेस्टमेन्ट र म्यानुफ्याक्चरिङ नै भनेका थियौँ भने लगभग लगभग ब्याङ्किङ सेक्टरले चाहिँ यो हप्ता चाहिँ एउटा राम्रो मुभ लिएको छ र यो हिजोको जुन मार्केटमा जुन रिभर्सलको सङ्केत दिएको मध्येमा यो ब्याङ्किङ सेक्टरले चाहिँ एकदमै स्ट्रङ देखिएको छ, भोल्युम पनि छ र क्यान्डल पनि एकदमै माथि जान सफल भएको छ। त्यो भएको कारणले गर्दा ब्याङ्किङ सेक्टरलाई पनि अब हामीले केही बाइङ गर्न सक्छौँ। तर यसमा पनि भोलि चाहिँ धेरै माथि नै गइहाल्यो भने हौसिएर बाइङ गर्नुभन्दा अलिक तल तल बसेको अवस्थामा र केही करेक्सन आएको बेलामा चाहिँ हामीले बाइङ गर्नुपर्ने हुन्छ। एउटा रेसिस्टेन्स चाहिँ ब्याङ्कमा पनि यहाँ नजिकै रहेको छ, जुन चाहिँ हाम्रो 4-5% जोनमा रहेको छ। त्यो भएर हामीले चाहिँ हाम्रो मार्केटको अनुसार चाहिँ बाई गरेको 2-3 दिनपछि, 2 दिनपछि मात्रै खातामा आउने र तेस्रो दिन मात्रै बेच्न मिल्ने भएको हुँदा हामीले हौसिएर यतातिर किन्यौँ र दोस्रो दिनमा यहाँ टार्गेट एचिभ भएर केही फल भएमा चाहिँ हामीले प्रफिट बुक गर्न पनि नसक्ने भएको हुनाले अलि सोच विचार गरेर मार्केट हेरेर बाई गर्नुपर्छ। अथवा केही करेक्सन आएमा भने यो जोनतिर हामी चाहिँ अलिकति सेफ तरिकाले इन्ट्री लिन सक्छौँ। विकली हिसाबले हेर्ने हो भने एकदमै बुलिस देखिएको छ, भोल्युमले पनि साथ दिएको छ र यसको ट्रेन्ड चाहिँ अप ट्रेन्डै जस्तो देखिन्छ, तर कि करेक्सन हुँदै हुँदै माथि जान्छ, एकैचोटि माथि जाँदैन मार्केट। मन्थलीमा पनि राम्रै देखिएको छ र म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ एकदमै बुलिस देखिएको छ। मन्थलीमा, विकलीमा र डेली तिनटैमा एकदमै स्ट्रङ देखिएको छ। यसमा पनि लगभग लगभग एक किसिमको थोरै केही करेक्सन आउन सक्ने पनि देखिन्छ, होइन भने यो पनि स्ट्रङ बुलिस अवस्थामै छ। अल टाइम हाई के रेन्जमा चाहिँ माथि माथि अप हायर हाई बनाउँदै गएको छ। यो पनि एउटा स्ट्रङ सेक्टरको रूपमा हामी यसलाई लिन सक्छौँ। यसभित्रको चाहिँ इन्डिभिजुअल स्टकहरूलाई पनि हामीले ध्यान दिन सक्छौँ। हामी स्टकहरूको चाहिँ इन्डिभिजुअल स्टकको यसै युट्युबको भिडियोमा हामीले राखिदिएका छौँ केही स्टकहरू, त्यो पनि हेर्न नबिर्सिनु होला। अर्को इन्भेस्टमेन्ट कम्पनी हामीले अघिल्लो हप्तामा वाच लिस्टमा राख्ने भनेर हामीले लगभग लगभग यतातिरको जोन हुँदैखेरि अब झरेर जब माथि जान थाल्यो, अब इन्भेस्टमेन्ट सेक्टर चाहिँ अबको हाम्रो एकदमै राम्रो वाच लिस्ट हुनसक्छ भनेर भनेका थियौँ। त्यही अनुसार नै इन्भेस्टमेन्ट सेक्टर पनि अहिले एकदमै राम्रो देखिएको छ, भोल्युमले पनि साथ दिएको छ। यसमा पनि सिमिलरै केस हो कि करेक्सन आएमा यसलाई चाहिँ एकदमै बाइङ अपर्च्युनिटीको हिसाबले यो जोनमा हामीले आयो भने लगभग लगभग बाई गर्ने हिसाबले प्रिपेयर हुनुपर्छ भने र यसको चाहिँ टार्गेट चाहिँ लगभग लगभग 122 भने चाहिँ अझै 10%को भन्दा लगभग लगभग 10%को रेन्जमा पहिलो हाम्रो टार्गेट यहाँ देखिन्छ। विकली हिसाबले हेर्ने हो भने एकदमै राम्रो देखिएको छ, मन्थली हिसाबले पनि एकदमै राम्रो देखिएको छ। यसै सेक्टर अन्तर्गतको हामीले अघिल्लो हप्ता चाहिँ एउटा HIDCLP एउटा राम्रो बाई हुनसक्छ भनेर भनेका थियौँ, जुन चाहिँ लगभग लगभग 10% भन्दा बढीको रिटर्न यसले दिइसकेको छ। अझै पनि यसको टार्गेट चाहिँ लगभग लगभग 230को रेन्जमा रहेको छ। यहाँ पुगिसकेपछि के करेक्सन आउन सक्छ त्यसलाई विचार गरेर अब करेक्सन आउँदाखेरि चाहिँ हामीले फेरि फर्दर बाई गर्न पनि सक्छौँ र यसको ट्रेन्ड कस्तो हुन्छ त्यो हेरेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै गरेर डेभलपमेन्ट ब्याङ्कले पनि सबैको सिमिलर नै छ चार्ट चाहिँ। यसले पनि एउटा ट्रेन्ड लाइनको यो ब्रेकआउट गरिसकेपछि एउटा ट्रेन्ड लाइनलाई नै सपोर्ट मानेको छ। ब्याङ्क र यसको लगभग लगभग उस्तै उस्तै छ, तर डेभलपमेन्ट ब्याङ्कको चाहिँ चार्ट अलिकति फाइन, बढी फाइन देख्छु म। त्यो भएर यसलाई पनि अब हामीले चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा अब कुनै घटेमा अथवा कुनै अहिले सपोर्ट जोनमा छन् भने डेभलपमेन्ट ब्याङ्क अन्तर्गतको त्यस्तो स्टकहरूलाई चाहिँ पिक गर्नुपर्ने हुन्छ। हामी इन्डिभिजुअल स्टकको भिडियो चाहिँ छुट्टै बनाएर राख्नेछौँ। डेभलपमेन्ट ब्याङ्क पनि एकदमै पोजिटिभ देखिन्छ, डेलीमा, विकलीमा पनि स्ट्रङ देखिन्छ र मन्थलीमा पनि एकदमै राम्रो देखिन्छ। फाइनान्स सेक्टरलाई हामीले अहिलेसम्म चाहिँ बाई भनेर अहिलेसम्म रिकमेन्ड गरेका थिएनौँ, तर अब भने के अलिकति पोजिटिभ हुन सकेको, पोजिटिभ देखिरहेको छ। अब यसलाई पनि हामीले चाहिँ केही भोल्युमले साथ दियो भने चाहिँ हामी यसलाई पनि बाई गर्न सक्छौँ। यसमा पनि कुनै एक दुईवटा इन्डिभिजुअल स्टकहरू जुन बढेका छैनन् भन्नाले लो प्राइसको पनि नलिनु होला। हामी फाइनेन्सको पनि सायद नेक्स्ट विक चाहिँ भिडियो बनाएर राख्नेछौँ। यो हप्ता पनि लगभग लगभग यहीँ रेसिस्टेन्स छ, यो हप्ता पनि हामी यसलाई वाच लिस्टमा राख्न सकिन्छ अथवा कुनै राम्रो स्ट्रङ कम्पनीहरूलाई चाहिँ सेलेक्सन गर्न सकिन्छ। यो पनि तिनटै यसमा विकली डेलीमा पनि राम्रै देखिएको छ। माइक्रो फाइनेन्स पनि राम्रै देखिएको छ। यसमा पनि लगभग लगभग यो जोनसम्म कि करेक्सन आउन सक्ने सम्भावना पनि छ।
अघि फाइनेन्समा भनेन मैले, फाइनेन्समा पनि लगभग लगभग यही जोनमा यो बसिरहेको छ। यसमा चाहिँ अब धेरै नघट्ला जस्तो देखिन्छ कि साइडवेज बस्यो भने यो साइडवेज बसेकै बेलामा विकलीमा हेर्ने हो भने त के करेक्सन आउन पनि सक्छ। ओभरअल नेप्सेमा करेक्सन आयो भने यसमा पनि आउला, नभए स्ट्रङ नै छ। त्यो भएर चाहिँ हामीले नेप्सेले चाहिँ हामीलाई धेरै नै डिटरमाइन गर्ने छ। इनकेस नेप्सेमा केही करेक्सन आयो भने लगभग लगभग हामी सबै सेक्टरमा 4-5%को सस्तोमा हामी स्टकहरू पाउन सक्ने अवस्था छ। माइक्रो फाइनेन्स पनि विकलीमा पनि एकदमै अहिले बुलिस देखाएको छ र डेलीमा पनि राम्रो छ। अदर सेक्टर मात्रै अहिले मैले त्यति प्रिफर गरेको छैन। यो अदर सेक्टरमा चाहिँ अहिले पनि हामी हुन त इन्डिभिजुअल स्टकमा केही फरक पर्ला, सेक्टर वाइज चाहिँ अदर सेक्टरमा अझै पनि केही राम्रो स्ट्रेन्थ देखिएको छैन। सायद यसमा स्ट्रेन्थ आउन अझ केही हप्ता लाग्न पनि सक्छ। यति लामो हेर्नु यसले विक फर्मेसन गरेको छ, यो पुरै प्राइस रिजेक्सन भएको छ, यो धेरै ठुलो ग्याप हो, यो लगभग लगभग 4-5%को प्राइस ग्याप भएको छ। र विकलीमा पनि लगभग लगभग यो EMA 20को रेसिस्टेन्स जोनमै बसेको हुनाले हामीले यसलाई अहिले यसबाट हामी कुनै पनि स्टक सिलेक्सन गर्ने छैनौँ। अदर सेक्टरमा कुन रहेछ एकचोटि हेरिहालौँ। अदर सेक्टरलाई चाहिँ हामी अहिले वाच लिस्टमै राखौँ बाईभन्दा पनि। लाइफ इन्सुरेन्स पनि एकदमै राम्रो देखिएको छ। यसको पनि लगभग लगभग 1-2%को करेक्सन, 2-3%को करेक्सन आउन पनि सक्छ र यही जोनमा चाहिँ साइडवेज खेलेर माथि पनि जान सक्ने सम्भावना छ। होटल सेक्टरमा चाहिँ कुनै यो लेभलमा लगभग रिजेक्ट भएको देखिन्छ, यसमा पनि के अलिकति करेक्सनै आउन सक्ने देखिन्छ। तर यो करेक्सन चाहिँ हाम्रो 1-2 दिनमै सकेर फेरि माथि पनि जान सक्छ। हाम्रो डेली मार्केटको इन्साइट हेर्नलाई चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला। Non life insurance मैले पहिला नै लगभग लगभग यहाँ आउँदा नै एउटा यो जोन छ, एउटा जोन, यो जोनमा कस्तो रियाक्सन गर्छ पछि हेरौँला भनेको थियौँ। अहिले के पोजिटिभ हुन खोजेको छ। यसमा एउटा दुईवटा कम्पनीले चाहिँ बाई सिग्नल चाहिँ हल्का जेनेरेट गर्न लागेको सङ्केत देखाएको छ भने अन्य नन लाइफ इन्सुरेन्समा अझै पनि त्यस्तो राम्रो बाइङ सिग्नल आइसकेको छैन। त्यो भएर अहिले हामी चाहिँ योभन्दा पनि अरू ट्रेन्डिङ सेक्टरहरूमा नै लाग्दा हुन्छ। ट्रेडिङमा हाम्रो एसटिसी थियो, एसटिसी लगभग लगभग यो जोनबाट करेक्सन आयो भने हामीले फेरि बाइङ गर्न सक्छौँ भनेका थियौँ। एक किसिमको टार्गेट त यहाँबाट एचिभ भइसकेको छ र अब चाहिँ यो चाहिँ लगभग लगभग 5800 यो जोनतिर आयो भने, लगभग यो जोनतिर आयो भने हामीले यसलाई चाहिँ बाई गर्न सक्छौँ। यसरी समग्र हेर्दाखेरि नेप्से चाहिँ एकदमै पोजिटिभ देखिन्छ, तर यसको अपवर्ड ट्रेन्ड जानको लागि लगभग लगभग 2850 चाहिँ भोल्युम सहितको ग्रिन क्यान्डलले यसमा क्लोज हुनुपर्छ भने यो चाहिँ तल आएमा लगभग लगभग यो 2710-15को रेन्जदेखि अब झर्दाखेरि कतिको एग्रेसिभली झर्छ त्यसमा भर पर्छ, तर केही तल आउन सक्ने सङ्केत पनि देखाउँछ भने ओभरअलमा चाहिँ अहिले चाहिँ हाम्रो सेक्टर वाइज हेर्ने हो भने एउटा हाइड्रो पावर अनि ब्याङ्किङ, इन्भेस्टमेन्ट, डेभलपमेन्ट ब्याङ्क यिनीहरूमा अलिकति बढी स्ट्रेन्थ देखिन्छ। यस्तै भिडियो हेर्नको लागि च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला भन्दै आजको यस भिडियो मार्फत बिदा हुन्छौँ। हस्, धन्यवाद।